नमस्ते साथीहरू, स्वागत छ आजको नयाँ भिडियोमा। साथीहरू, अहिले दिउँसोको 1 बजिसकेको छ। म चाहिँ आज ओभर टाइम थियो काममा, 7 बजीदेखि काम सुरु गरेर अहिले 12 बजीसम्म काम गरेर चाहिँ 5 घन्टाको ओभर टाइम गरिवरिआएको। र आज शीतल रहेछ घरमा आउँदाखेरि, अनि यही मौका छोपेर चाहिँ म यो झारहरू पनि काट्नु पर्यो भनेर चाहिँ यहाँ मेसिनमा तेल सेल लगाएर रेडी बनाएको छु। हेर्नुहोस् न, यहाँ झार कति अग्लो अग्लो भइसकेको छ। यसपालि लगभग 2 हप्ता भइसक्यो होला नकाटेको, त्यही भएर एकदमै झारहरू पनि अग्लो अग्लो भइसकेको छ। हेर्नुहोस् न, साग यहाँ फुल्नु थालिसक्यो साथी, अग्लो अग्लो भएर। हेर्नुहोस् यहाँ झारहरू कति कति अग्लो भइसकेको छ। यो झार बिना कामे फुल झारहरू उम्रेर यो झारहरू मार्ने अब दबाई ल्याएर लाउनु छ साथीहरू। हेर्नुहोस् यहाँ यो झार फुलेर यो कुन खालको झार हो। ल साथीहरू, म चाहिँ अब झार काट्नु लाग्छु। यो मासु पोली खाने। ल गाइस, अब म चाहिँ झार काट्न सुरु गर्छु। म चाहिँ झार काट्नु पर्यो, यहाँ तेल हाल्नु पर्ने रहेछ। यो चाहिँ पेट्रोल हो साथीहरू। यो भरेर चाहिँ यो भरिहाल्यो भने एकपट्टि पछाडिपट्टि चाहिँ काट्न सकिन्छ। अब म चाहिँ झार काट्छु साथीहरू। यो झार फाल्ने ठाउँ चाहिँ यहाँनिर छ यसको। यो लगाएन भने चाहिँ झार बाहिर फाल्दैन, अर्कोतिर जाम हुन्छ।
ल साथीहरू, मैले यहाँको झार काटिसकेँ। अघि घिनै लाग्दो थियो यति त्यो अग्लो, अहिले चाहिँ अलिक हेर्नु लायकको भयो। यो पानी परेपछि यति छिटो पलाउँछ यो झार। झार अग्लो भएपछि नि यो मेसिन पनि बन्द हुन्छ झार काट्दा काट्दै। यस्तो भयो अहिले। अब यो छेउछेउमा ट्रिमर लाउनु छ साथीहरू। यो छेउछेउ कुना कुना त्यो मेसिनले नभेट्ने ठाउँमा चाहिँ त्यो एउटा ट्रिमर हुन्छ, त्यसले चाहिँ काट्नुपर्ने हुन्छ यो छेउछेउमा। अब अहिले ल भयो, भोलि काट्छु म यो छेउछेउको चाहिँ। यस्तो भयो साथीहरू। ल आज काम पनि गर्न भ्याइयो र झार काट्नु पनि भ्याइयो। थाङ्रा पनि गाडेको छु यहाँनिर यो सिमी बोडीको लागि। यहाँ तिनवटा थाङ्रा ल, यो यहाँ एउटा दुईवटा तिनवटा, अनि ऊ पर एउटा लगाएँ। बुढीले जतासुकै नि बोडी, यो बोडी चाहिँ यो छेउछेउमा लाउनु भनेको फर्सी ल टोपी चाहिँ फर्सीले पुरै केही आउनु दिँदैन, सबै चापचुपै छोप्छ फर्सीले। साथीहरूले सपोर्टै गर्नुहुन्न के, यति दुःख गरेर भिडियो बनाउनुपर्छ है। ल साथीहरू, तपाईँहरूलाई आजको ब्लग कस्तो लाग्यो? मन पऱ्यो भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र बेल आइकन थिच्न चाहिँ नभुल्नु होला नि।